नम्बर वान भएछ नि त मेरो कफी त। वा, यस्तो पो हुनुपर्छ त होइन कफी भनेको। आफूले मजाले जाँगर गरेर लोकल दुध हाफ लिटर लिएर गाईको स्पेसल कफी बनाएको कि। जिन्दगीमा के छ र होइन खानु। हो, क्या मिठो। कस्तो मिठो स्वादको भएछ कि। यो मुखमा आएको चाहिँ फेरि गाईको तर हो है। एकदम मिठो स्पेसल भएछ। गाइज चाहिँ अब कफी पनि खाइयो होइन। अब यो चाहिँ कुखुराको खुट्टाको रोस्ट बनाउन लागेको, कस्तो हुन्छ हेरौँ। तपाईँहरूलाई म देखाउने छु र म आफै पनि खाएर टेस्ट लिनेछु। तपाईँहरूको कसलाई मनपर्छ कुखुराको खुट्टाको रोस्ट, आउनु होला खानुलाई, दामी हुन्छ होइन। अनि यो विशेष गरी भनेको चाहिँ यो खाने चाहिँ प्राय रक्सी निगारसँग खाने है। हेलो, आज चाहिँ कुखुराको खुट्टाको रोस्ट खान लागेको है। को कसलाई मनपर्छ कुखुराको खुट्टा कमेन्ट गर्नु होला। बाफ्रे, यो त कस्तो डढेछ हौ। यो चाहिँ कुखुराको खुट्टा होइन, ल्याएर रोस्ट बनाएको। अनि यो चाहिँ पाङ्रा, हजुर, कुखुराको खुट्टा। अनि यो टाउका, यो अचार दामी छ है अचार। अचार मोलेर दामी तरिकाले खाने हो नि त हौ। टमाटरको अचार खुर्सानी मिक्स गरेको। ल, कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। भटाभटी खान थालेँ म चाहिँ। यो चाहिँ पाङ्रा, अचार, अचारमा चोख्ने, खाने। लास्ट टेस्टी भएछ। यो चाहिँ प्रायः जसो रक्सी छ निगारको सितान हो कि, र मलाई लास्टै मनपर्छ, त्यो कारणले मैले नि खाइदिएँ। हजुरहरू कस कसलाई मनपर्छ मिठो कमेन्ट्स गर्नु होला है। मन पराउने मान्छेहरू चाहिँ माया युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला है। खुट्टा, कतिपयले चाहिँ खुट्टाहरूलाई त्यति मन पराउँदैन है। सो खुट्टा बनाउनु जान्यो भने मासुभन्दा खुट्टा एकदम टेस्टी हुन्छ, किनभने यसमा मासु पनि हुन्छ प्लस रस पनि हुन्छ क्या यो हड्डीमा। त्यो कारणले खुट्टा एकदम टेस्टी हुन्छ, मलाई चाहिँ टेस्टी लाग्छ। यो चाहिँ टाउका। चिप्ले भेन्डी क्या, धेरै चिल्लो मात्र पनि खानु हुँदैन। यो चिल्लोलाई कभर गर्नलाई मैले चिप्ले भेन्डी काँचो खाइदिइरहेको छु। टेस्टी हुन्छ। जुनसुकै कुरा चाहिँ आफ्नो मनदेखि खायो भने मिठो हुन्छ, पिरोसँग दामी। तपाईँहरूको कसलाई टाउको खुट्टा बनाउन आउँदैन, यस्तो गरी बनाएर खानु होला। उसिन्ने, केलाउने, धुने, त्यसपछि अचारसँग खाने। चट्ट रक्सी भए रक्सीसँग, छ्याङ भए छ्याङसँग, नभए यसरी नै खाइदिने। यो चाहिँ हाम्रो गाउँघरतिर हुने आरुको बारीमा फलेको, घरपेटियामा बारीमा मिठो छ, टेस्टी। यो चाहिँ चाउमिन बनाउन लागिरहेको छु मैले। खोर्सानी, यो चाहिँ बन्डा, खोर्सानी, अनि यसमा लगाउनलाई बिएमसी चाउमिनको बिएमसीको धुलो। मेरो चाउमिन पनि रेडी भइसक्यो। अब चाउमिन प्याकिङ गर्दैछौँ। तपाईँहरूलाई कसलाई चाउमिन मनपर्छ कमेन्ट लाइक गर्नुहोला।
अब शक्तिशाली भोकमा जान्छ भन्दै थियो, अब हुने नहुने भगवान्
कहिले अङ्कल?
भन्दैछ।
शक्तिशाली अनि आकाशमा त अनि अहिले खै के भनिरहेको थियो, खै के
जान्छ जान्छ, एकचोटि मारी हुन्छ नहुने हुन्छ।
चाउमिन।
धर्मातीहरूभन्दा धेरै पापी भयो मान्छे।
तपाईँहरूको कसलाई मनपर्छ लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब नगर्नु भएको साथीहरू सब्सक्राइब गरिदिनु होला।
जति पाप उति फले पाप भन्छ नि, त्यो होइन। धर्म जस्तो ठुलो केही होइन। हो कि होइन भन्नु न, आफ्नो धर्म जस्तो ठुलो केही
यो चाहिँ प्याकिङ रेड चाउमिन हो।
ए कहाँ कहाँ जाऊ तीर्थ जान्छ, त्यो तीर्थ गएर त्यो पाप गरेको पाप गरेको हुन्छ भन्छ, त्यो हुँदैन।
यो होइन। तपाईँले कुरा बुझ्नु मान्छेले लाखौँ रुपियाँ खर्च गरेर त्यता यात्रा जान्छ नि।
त्यो होइन।